ल गुड मर्निङ साथीहरू, आज भने चाहिँ हामी सुँगुरको पाटा खोज्दै फेरि नयाँ जग्गा नयाँ स्पोट आइपुगेको छौँ।
एउटा गरेर मिलाउँदैछु नि नभएर।
साथी यो गाउँको नाम के हो?
यो मन्सी गाउँ, धोत्रे मन्सी।
धोत्रे मन्सी गाउँ। हाम्रो गाउँदेखि चाहिँ तपाईँको 55 किलोमिटर टाढो आइपुगेका छौँ। तपाईँले चाहिँ सधैँ पालन गर्नुहुन्छ?
हजुर, मेरो चाहिँ अब सानो सानो फार्म जस्तै छ।
यो फार्मै छ है?
हजुर, सानो सानो।
र भिडियोमा बनिरहनुहोस् है, तपाईँहरूलाई अब सुँगुर कसरी पाल्दो रहेछ, फार्म कस्तो रहेछ त्यो पनि देखाउने छु विस्तृत जानकारी। आज चाहिँ धोत्रे मन्सी गाउँको अब हेरिरहनुहोस् है भिडियो।
मन्सी गाउँ। हजुर।
अहिले गाइस उहाँ बाटोमा ल्याउनु आएर चाहिँ उहाँको घर चाहिँ आइपुगिसकेको छौँ है। सानो हाम्रो अब यस्तै हुन्छ गाउँ बस्तीको है, बसेर सानो हाम्रो डेरा र उहाँको अवश्य फार्म पनि देखाउने छु। हामीले किचनमै पस्यौँ नि, हेरिहाल्नुहोस् हो। र चाहिँ पलाइटी कसेर चिया खुवाइ हुन्छ, चिया हेरिहाल्नुहोस्। अब चाहिँ तपाईँहरूलाई सुँगुरको फार्मपट्टितिर लान्छु। भर्खर बिहाको बच्चा रहेछ यो चाहिँ, अब आजै लाग्ने रहेछ महिना दिन तयारी हुनु है। दिउरो हो सुँगुर चाहिँ लम्पट चाहिँ यस्तो हुनुपर्छ है, लम्पट चाहिँ हेरिहाल्नुहोस्। यसले विश्वास गरे त हौ, आमामामा खोर त डङ्गुर बनाएको रहेछ नि त, डङ्गुर रहेछ। आमामामा पाठा चाहिँ तपाईँकोमा हमेसा एभाइलेबल हुन्छ?
एकदमै व्यवस्थित। हजुर, मेरोमा एकदमै हमेसा।
हमेसै? कोही मान्छेले ल्याउन आयो भने पनि पाइहाल्नुहुन्छ?
हजुर, हिउँदो बर्खा बाह्रै मास हुन्छ।
ए फार्मै रहेछ नि त है, लक्कै राखेको रहेछ।
हजुर, मेरो
यो दिउरो है? दिउरो रहेछ यो चाहिँ है।
यो टाइप छ हेर्नु त हो, यो भुनीहरू यो टाइप छ। यो यसको करिबन वजन अहिले 7 किलो 8 किलो होला।
7 किलो 8 किलो छ है।
हजुर, यो राम्रो छ एउटा भुनी। तपाईँहरू कति 5वटा लाने हुन्छ? पाँचवटा। पाँचवटामा तपाईँहरूलाई राम्रो राम्रो पक्रिदिन्छु नि। यस्तो खालको छ बुच्चामै, यो सब ठेम्बर भेराइटीहरू हो।
यो चाहिँ ठेम्बर भएको हो।
हजुर, ठेम्बरहरू एभाइलेबलै हुन्छ।
पाठा चाहिँ यहाँनिर एभाइलेबल।
अब हिउँदो बर्खा जहिले खोज्दा पनि हुन्छ तपाईँहरूलाई।
सुन्नुहोस् न दाजु, यो एक्चुली भन्दा कहाँ पऱ्यो यो?
यो तपाईँको रङबुल धोत्रे, रङबुल धोत्रे, रङबुलदेखि चाहिँ।
रङ्गुल धोत्री है। हजुरको परिचय नाम भनिदिनुहोस् न।
मेरो चाहिँ नाम चाहिँ दिपेन राई।
दिपेन राई।
हजुर,
अन्त तपाईँको कन्ट्याक्ट नम्बर पनि दिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 906, हजुर, 90641 68, एगेन 68, फेरि 68, हजुर, लास्टमा चाहिँ 3।
90 641 68 68।
हजुर।
यसमा कल गऱ्यो भने तपाईँले पाइहाल्नुहुन्छ पछि
हजुर, जहिले पनि एभाइलेबल हुन्छ।
है। अब उहाँले कन्ट्याक्ट नम्बर पनि दिइहालेको छ, त्यो कन्ट्याक्ट नम्बरमा तपाईँले कल गर्नुभयो भने कि पाठा चाहिँ एभाइलेबल रहेछ। मेन कुरो चाहिँ के भयो भने यो तपाईँको नेपालको सुँगुर बन्द भएको कारणले गर्दा चाहिँ बिजोकै भयो नि त।
यो होइन,
पाठा छानी छानी हाल्दैछ।
माइजू सुँगुर सेतै बाल है भनेको त मलाई त अन्त उसले।
यो कस्तो छ हेर्नु त, यो पक्रिदेऊ न हौ।
तपाईँहरूको
यो
सिटी बजाएको जस्तो कराउँछ त हौ।
है यता ल्याउनु त, त्यो घरको बच्चा पो के?
यो
यो घरको झन्डै दियो, घरको हेर।
यो हो र
अर्को हेर्नु त, है यता ल्याउनु त, त्यो पो होला दिउरिनु छ हौ, त्यही हो त यो।
होइन,
जुन चाहिँ टिपे पनि त्यही घरको भन्छ, अन्त नबेच्ने।
होइन, यो होला। ऊ
हौ त्यो पुच्छर हेर।
यस्तो पुच्छर यस्तो गर्छ नि त।
बुच्चा हो।
हौ यो
एउटा
आमामा
आमा सिटी फुके जस्तो कराउँछ त हौ।
उताको सुँगुरले चाहिँ उयो यस्तो गर्छ।
राम्रै छ, एउटै साइज छ।
एउटै साइजको रहेछ है, अलिकति डिफ्रेन्ट हेर्नु चारवटा भयो है।
घरको चाहिँ नि उयो बटार छ, पुच्छर बटार छ, चिनिहाल्छ।
यो हेर्नुहोस्,
ल मुख यस्तो छ।
एकछिन बोरामा नहालिन्जेल चाहिँ पुच्छर नबटार न तैँले।
यो कुन चाहिँ हो? यो होइन, यो दिउरो
यो त दिउरो त।
ए अँ
दिउरो है यो।
भाइ चाहिँ नलाने अरे नि त, बहिनी मात्रै लाने अरे नि त।
बहिनी मात्रै, सबै बहिनी नै।
बहिनी बहिनी लाने हो।
बहिनीहरू।
यो एकदमै सेलेक्टेड राम्रो राम्रो छ।
कतिवटा हालिसक्यो बोरामा?
पाँचवटा।
5वटा।
उहाँ गन्ती गरेर भन्छ नि है। हजुर, भइहाल्छ।
ल है त, अब यो चाहिँ सित्राबुङ टी स्टेट पुग्ने भयो 5वटा बच्चा चाहिँ हो। रहेको रहेछ छ बच्चा, रहेको छ बच्चा। आउनेवालाहरू पनि बहुत रहेछ है, तपाईँलाई देखाउँछु। अनि सुँगुरहरू यहाँ रहेछ, हेर्नुहोस् न। ओइ मम्मी हुन आँटेको रहेछ यिनीहरू। 5वटा चाहिँ सित्राबुङ गयो। अब यहाँबाट 42 किलोमिटर टाढो।
दाजु, तपाईँकोमा नि कति दामदेखि लिएर कति दामसम्मको छ बच्चा?
मेरोमा अहिले चाहिँ तपाईँको यो भुनीहरू 4000 है समथिङ, अन्त बुच्चाहरू चाहिँ 5000सम्मको छ।
हजुर। त्यहाँदेखि उकालो चाहिँ छैन?
त्यहाँदेखि उकालोको चाहिँ छैन हो। अब ठुलो जातको चाहिँ तर अलिकति त्योभन्दा अलिक कस्टली हुन्छ।
हजुर। ए कस्टली हुन्छ है।
हजुर, त्यो दिउरोहरू चाहिँ तपाईँको 6.5-7 हजार त्यस्तो पर्छ। अलिक मिलाइदिन्छु थुप्रै लग्यो।
दाममा त अलिक मिल्छ होला नि?
दाममा हजुर अलिक मिल्छ।
ल है, दाम पनि आयो भने मिल्छ अरे होइन? मिल्छ होइन दाम आयो भने?
हजुर, दाममा अलिक मिलाइदिन्छु म।
ल तपाईँको कन्ट्याक्ट नम्बर हालिदिन्छु हो।
हजुर हजुर
अन्त जतिजनाले पनि यो भिडियो हेर्दैछ नि फोन गरेर आउनु सक्नुहुन्छ तपाईँहरू है। ल हामी चाहिँ यत्रो टाढो आइपुग्यौँ ल त है।
हजुर, हुन्छ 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 हुन्छ, तपाईँलाई पनि।
तपाईँलाई धेरै धेरै धन्यवाद। हेरिराख्नुहोस् है, एकदम लपस्टिको रहेछ घर, सानो चिटिक्क परेको। यता तपाईँको ठुलो घर हो, यता किचन हो है, मजाको छ रहेछ।
बर्खाले खतम भइसक्यो।
बर्खामै भए पनि अब है। भन्दै नि तपाईँले नि सुँगुरको बिजनेस गरेको चाहिँ कति भयो?
मैले त झन्डै झन्डै लगभग लगभग 20 साल भयो।
20 साल भयो।
हजुर, अन्त चाहिँ
अन्त सुँगुरको बिजनेस गर्नुमा के आमदामी राम्रै रहेछ?
आम्दानी अब परिश्रम गऱ्यो भने त राम्रै छ, कमाइ राम्रै छ।
कमाइ राम्रै छ है, तर खट्नु चाहिँ पर्यो।
हजुर, खट्नु चाहिँ पऱ्यो।
अहिले त भन्दाखेरि तपाईँलाई सोद्धा नि तपाईँको खोरमा अलिकति सुँगुर अहिले कतिवटा जस्तो चाहिँ छ?
अन्त अहिले मेरोमा तपाईँको 3 माउ चाहिँ ब्याइरहेछ है, अन्त 2-3 माउ चाहिँ ब्याउनेवाला छ।
हजुर हजुर।
बच्चाहरू समथिङ 40-50वटा होला।
अन्त तपाईँको बिर पनि आफ्नै छ?
बिर हजुर मेरो आफ्नै छ।
भनेपछि तपाईँकोमा कुन कुन भेराइटीको सुँगुर चाहिँ पाउँछ?
मेरोमा तपाईँको हेमसागर है, अन्त ड्युरोक र यो लोकलहरू पाइन्छ।
हजुर हजुर, लोकल।
लोकल हजुर, पहाडी सुँगुरहरू।
लगाइ सुन्नुभयो है कुन चाहिँ क्वालिटीको सुँगुर पाउँदो रहेछ। किनभनेदेखि अहिले नेपालको बच्चा बन्द भएको कारणले गर्दाखेरि चाहिँ एकदमै बच्चा पाउनु मुस्किल परिसकेको छ है। उहाँको चाहिँ आफ्नै फार्म रहेछ। अझै एकपल्ट एड्रेस भनिदिनुहोस् त, कुन जग्गा हो?
मेरो चाहिँ धोत्रे, रङ्बुल धोत्रे, मन्सी गाउँ।
रङ्गुल धोत्रे मन्सी गाउँ है। तपाईँलाई घर पनि देखाइसकेँ अन्त र तपाईँको फोन नम्बर पनि दिइसकेँ है। र तपाईँले अभियसली यसमा फोन गरेर तपाईँ कन्सल्ट गरेर आउनु सक्नुहुन्छ। तपाईँको हमेसै पाठा हुन्छ होइन?
हजुर, मेरोमा बाह्रै मास हुन्छ, जहिले पनि हजुर एभाइलेबल।
बाह्रै मास हुन्छ है। अन्त अर्को एउटा समस्या देख्दैछु, मान्छेले पाठा किनेर लान्छ होइन, भुनी बुच्चा लग्यो भने लगाउनेको समस्या छ, त्यसको चाहिँ के समिति?
त्यसको चाहिँ तपाईँको म मान्छे मेरोबाट पनि हुन्छ लगाइदिने।
लगाइदिने हुन्छ है।
हजुर हजुर, एड्रेस दियो भने चाहिँ
त्यो लगाउने मान्छेको पैसा रुपियाँ चाहिँ कस्तो छ?
त्यो चाहिँ उहाँले तोक्नुहुन्न कि, आफ्नो घरको मान्छेले विचार गरिदिनुपर्छ।
हजुर, विचार गरेर दिनुपर्छ, कति टाढो जानुपर्छ के हुन्छ त्यो हिसाबले है।
हजुर हजुर, कति हजुर त्यो चाहिँ त्यो हिसाबले दिनुपर्छ।
ल त अब लगाउने मान्छे पनि पाउने भयो है। र अवश्य यो भिडियो जतिजनाले पनि हेर्नु हुँदैछ कृपया कमेन्टमा लेखिदिनुहोस् को कोलाई पाठा चाहिएको छ, र यो कन्ट्याक्ट नम्बर दिन्छु।
हजुर, ठुलो ठुलो पनि छ भने हामी उठाउँछौँ।
ठुलो पनि उठाउनुहुन्छ?
हजुर, ठुल्ठुलो पनि उठायो मासु
ठुलो ए ल तपाईँको माउ छ भने मासुको लागि चाहिँ पनि उठाउने रहेछ। ल त एकदम राम्रो, कमेन्ट जरुर गर्नुहोस् र कन्ट्याक्ट नम्बर हालिदिन्छु, तपाईँले कल गरेर जरुर भन्नुहोस् है, सोध्नुहोस् है। अब सेन्टरमा हालेँ 5वटा, जाउँ है।
ढिलो छ र मात्रै। हुन्छ
ल त बाई, फेरि भेटौँला।
हुन्छ ल, हुन्छ हुन्छ, भेट्दै गरौँ।